जस्तो युएसको लागि आइएलटिएसमा कति चाहिन्छ भनेर एकदम जेनेरिक क्वेसन सोध्नु भएको छ। एउटा यो भनिदिनु न, आइएलटिएस मात्र नजाउँ, ओभरअल स्ट्यान्डर्डाइज टेस्टमा जाउँ र स्ट्यान्डर्डाइज टेस्टमा के के एक्सेप्ट हुन्छ र विद्यार्थीहरूलाई के के चोइस अभाइलेबल छन्, त्यसमा जाउँ।
ओके, सो डिभिजन गर्दाखेरि जुन स्पेसली इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको कुरा गर्दाखेरि युएसमा अप्सन भनेको पाँचवटा छन्। एउटा हामी के भन्छौँ आइएल्स, अर्को हामीले पिटिई, अर्को हामीले टोफेल र अर्को भनेको डुओलिङ्गो र अलिकति कम भए पनि अप्सन भएको भनेको एमओआई, मिडियम अफ इन्स्ट्रक्सन जुन भन्छु। यी सबै पाँच चिजले चाहिँ हाम्रो इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको रिक्वायरमेन्ट पुरा गर्छन्। भन्नुको अर्थात् विद्यार्थीको इङ्ग्लिस बोल्ने क्षमता, लेख्ने क्षमता कति छ भनेर जाँच्ने इक्जाम हो र यिनीहरूमा जुनसुकै दिए पनि प्रोफिसियन्सी टेस्टको रिक्वायरमेन्ट पुरा हुन्छ, होइन? अब डिफ्रेन्स के छ भन्दाखेरि हामीले कुन लिने भन्ने कुरा मात्र हो। हायरकीको लेभलमा जहिले पनि मैले स्टुडेन्टलाई बुझाउने बेला कसरी राखिरहेको हुन्छु भन्दाखेरि सबभन्दा माथि भनेको हाम्रो टोफेल राखिन्छ, because 100% युनिभर्सिटी मध्ये 100% युनिभर्सिटीमा टोफेल एक्सेप्टेन्स हुन्छ। तर टोफेलको फाइदा भनेको के हो, एक्सेप्टेन्स अलिकति धेरैमा छ, तर अलिकति घाटा भनेको के छ भन्दाखेरि compare to all this test TOEFL सबभन्दा गाह्रो हुन्छ, होइन? त्यस कारणले गर्दा अब आफ्नो प्रोफिसियन्सी कस्तो छ त, त्यो हिसाबले मेजर गरेर टोफेल लिने कि नलिने गर्नु पऱ्यो। त्यस पछाडि दोस्रो नम्बरमा आउने भनेको हामी आइएल्स भन्छौँ, होइन? आइएल्समा अलिकति टोफेलभन्दा सजिलो छ, तर कम्पेरिटिभली अरू इक्जामिनेसनभन्दा गाह्रो छ। त्यस पछाडि पिटिई आउँछ, त्यस पछाडि डुओलिङ्गो र सबभन्दा सजिलो भनेको एमओआई, because एउटा लेटर लेखेर मात्र प्रुभ भयो अनि I-20को लागि अगाडि बढ्न पाइयो। अब विद्यार्थीहरूले सजिलो लिने क्रममा चाहिँ सस्तो र सजिलो भनेको डुओलिङ्गो है, जुन हामीले लन्च पनि गरिरहेको छौँ, लन्च गर्न गइरहेका छौँ। र डुओलिङ्गोको फाइदा र बेफाइदा दुइटै छन् है। अब फाइदा के छ भन्दाखेरि I would say growing चाहिँ भइरहेको छ, तर सबै युनिभर्सिटीमा यसको एक्सेप्टेन्स छैन। 40% to 45% युनिभर्सिटीमा यसको एक्सेप्टेन्स छ है, अलिकति कम एक्सेप्टेन्स भयो। तर फाइदाको कुरा के छ भन्दाखेरि चाहिँ अलिकति चाँडो दिन पाइयो, कोर्सेसको ड्युरेसन अलिकति कम छ। प्राइसिङको कुरा गर्दाखेरि अरू प्रोफेसनल टेस्टभन्दा एकदमै सस्तो पनि छ र इक्जाम चाँडो पनि दिन पाइयो, आफ्नो हिसाबले पेसमा दिन पाइयो।
धेरै सस्तो छ।
1 घन्टाको इक्जाम आफ्नै ल्यापटप, आफ्नै इन्भाइरोमेन्ट भनेपछि कम्फर्ट जोन पनि दिन पाइयो।
आफ्नो कम्फर्ट जोनमा दिन पाइयो।
र यसले चाहिँ कसलाई सपोर्ट गर्छ भन्दाखेरि कतिपय विद्यार्थी एसएटी मात्र दिन्छु अनि त्यस पछाडि बल्ल मेरो इङ्ग्लिस सेक्सनमा कम आयो भने म प्रोफिसियन्सी टेस्ट दिन जान्छु भन्ने विद्यार्थीलाई पनि हेल्प गर्छ। जस कारणले गर्दा अब let's say विद्यार्थी एसएटी मार्चमा छ, तर उसलाई I-20 चाहिएको छ, एमओआई युज गर्नु मन छैन, उसलाई राम्रो युनिभर्सिटी जानु मन छैन, उसले डुओलिङ्गो दिन पायो, होइन? अब त्यस पछाडि अलिकति माथि हामी बढ्दै गएपछि पिटिईमा जान्छौँ। अब पिटिईको एक्सेप्टेन्स भनेको I would say रफली 65 to 75% युनिभर्सिटीमा पिटिईको एक्सेप्टेन्स छ। डुओलिङ्गो भन्दा अलिकति गाह्रो, तर आइएल्स भन्दा अलिकति सजिलो भयो है। अब यसमा चाहिँ हजुरले क्वेसन जुन सोध्नु भएको छ, एक्ज्याक्ट कति चाहिन्छ भन्दाखेरि युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार हुन्छ। हामीले कुन युनिभर्सिटी फाइनलाइज, कतिपय युनिभर्सिटीमा 5.5, not less than 5 आए पनि हामीले एप्लाई गर्न पाउँछौँ। अप्सन छँदैछ, भिजा लागेर विद्यार्थी गइरहेको पनि छन्। Let's say मलाई अब साइकोलोजी पढ्न मन छ, तर जुन युनिभर्सिटीमा 5.5 लिँदैन, लिन्छ, त्यो 5.5 लिन्छ, तर मेरो 6, 6.5 आयो भने मैले प्लेन्टी अफ युनिभर्सिटीमा एप्लाई गर्न पाएँ। तर मलाई साइकोलोजी लिन मन छ, 5.5 लिने युनिभर्सिटीमा चाहिँ मेरो कोर्स छैन, मेरो 5.5 आयो भने मैले कोर्स फेर्नु पऱ्यो। त्यस कारणले गर्दा मैले चाहिँ विद्यार्थीलाई के भन्छु भन्दाखेरि जहिले पनि कोर्सेसको अप्सन्स अनुसार युनिभर्सिटी फाइनलाइज गरौँ, युनिभर्सिटीको रिक्वायरमेन्ट हेरौँ, अनि बल्ल हामीले प्रोफिसियन्सी टेस्टमा कति लिएर आउनुपर्छ भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। तर राम्रो कुरा के छ भन्दाखेरि लोवरमा जति आए पनि केही न केही चाहिँ अप्सन्स छ है युएसमा भनेर बुझ्न सकिन्छ।
ओके, जस्तो युएसमा तपाईँसँग अप्सन रहन्छ सबै किसिमको, तर I-20 आउनु मात्रै भिजा होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँले तपाईँको क्षमता प्रस्फुट गर्ने बेलामा राम्रोसँग बोल्न सक्ने तपाईँको क्यापेबिलिटी तपाईँले बिल्डअप गर्नै पर्ने हुन्छ। एक्टिभ, इनर्जेटिक, इन्थुजियास्टिक। ब्याक स्टेजमा जतिचोटि बिगार्नुहोस्, छुट छ तपाईँलाई, जतिचोटि बिगार्नुहोस्, तर जब तपाईँ स्टेजमा टेक्नुहुन्छ, तपाईँलाई गल्ती गर्ने छुट त्यहाँनिर हुँदैन। हो, गल्ती नगर्नको लागि के गर्नु पर्यो त? प्र्याक्टिस गर्नु पर्यो। म्याथ पाँचचोटि बिग्रिन्छ, आठचोटि बिग्रिन्छ, नौचोटि बिग्रिन्छ, तर 10चोटिमा चाहिँ त्यो इन्टरभ्यू पर्छ अनि त्यो म्याथको फाइनल एक्जाम पर्छ भने त्यति बेर करेक्ट गर्नुभयो भने त्यो नौचोटि बिग्रेको डजन्ट म्याटर, नौचोटि तपाईँले ब्याक स्टेजमा इन्टरभ्यू बिगारेको that doesn't matter. तर के हुन्छ त भन्दाखेरि प्र्याक्टिसले तपाईँलाई कम्पिटेन्सिज दिन्छ।